नमस्कार, म त्रिभुवन ढकाल, तादुङ वरिष्ठ माध्यमिक विद्यालय, तपाईँहरू समक्ष ऋतु विचार खण्डकाव्यको हेमन्त विचार लिएर आएको छु। र यो हेमन्त विचार पनि कविशिरोमणि लेखनाथ पौड्यालले अनुष्टुप छन्दमा लेखेका छन्। र वसन्त ऋतु चैत वैशाख, ग्रीष्म ऋतु जेठ असार, वर्षा ऋतु श्रावण भदौ, शरद ऋतु असोज कार्तिक हुँदै हेमन्त ऋतु मङ्सिर पुसतिर हुन्छ। विशेष गरेर यो मङ्सिर पुसमा जाडो हुन्छ र यही जाडोको महिमा अथवा दुःख कष्ट कविले यहाँनिर प्रश्न पार्न खोजेका छन्। र उदाहरणस्वरूप एक दुईवटा पाठ गर्छु, त्यस पछाडि म तपाईँलाई बुझाउने कोसिस गर्छु। हेमन्त विचार गर्दा गर्दै खुसी साथ शरद सौन्दर्य वर्णन, हेमन्तले खिचिहाल्यो कविको लेखदिकन। भारी बोकेर जाडाको टाढाको बटुवा सरी, हिमजन्तु र हेमन्त आयो मैलोपना धरी। हेमन्त डाकिनी तुल्या लोक ठाडै कठ्याउँछ, झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। गेरु रङ्गी फला नम्र सुन्तला किपका रुख, फुस्रा हेमन्त बाबाका चेला झैँ छन् ती सम्मुख। छुट्याई औलोको सीमा काठोल लागि वरिपरि, पहिले कुहिरो बस्छ तन्केको पगरी सरी। बाल सूर्य प्रभाले त्यो फुस्स फुस्सन्त सुस्तरी, पृष्ठन कलनाद्वारा संयमीको मनैसरी। दिशा यो विदिशा यो हो भन्ने भेद पनि भयो, मानु समसमकार लया लीला खडा भयो। हेमन्त सिन्धुमा घुम्दा कुहिरो रूप मन्दर, जगतै कछुवा बन्छ कुम्च्याई अङ्ग जन्जर। तुषाराका तिखा चेता काँडा हान्दा पछिल्तिर, रात्रि दुम्सी घुस्यो यद्वा पश्चिमाद्री गुफातिर। मेघनाद छँदै छैन पन्साई रवि, मेघनाद छँदै छैन पन्साई रवि भीषण। रात्रि सुपर्ण सुर्पणखाले त्यो जगाई हिम रावण। घडी तुल्य पला लाग्छ वर्षा तुल्य घडी सब, दुखी दारा किटी भोग्छ रातको शीत गौरव। देखिन्छ वनमा एउटा फुलेको लोध हालमा, सिद्ध सम्पत्तिले पूर्ण योगी जय विश्वजालमा। कविशिरोमणि लेखनाथ पौड्यालले यसरी वसन्त हेमन्त ऋतुको महिमा गर्दै गर्दै यहाँ 100वटा श्लोकहरूमा लेखेका छन् अनुष्टुप छन्दमा। र कविशिरोमणि लेखनाथ पौड्याल भन्छन् शरद ऋतुको जुन महिमा थियो, उज्यालोपना थियो, त्यसलाई सबैलाई खिचेर हेमन्त ऋतु सुरु हुन्छ र हेमन्त ऋतुले चाहिँ जाडो बोकेर आएको हुन्छ र हिमजन्तु दाँत, हिम जुन हिमरूपी जुन दाँत छ त्यसले सारा दुनियाँलाई निलेको हुन्छ अथवा खाएको हुन्छ, दुःख दिएको हुन्छ भन्छन्। र यहाँ दुर्गुणै दुर्गुणले भरिएको चारै सबैतिर शरद ऋतुको जुन महिमा थियो त्यसलाई खतम गरेर हेमन्त ऋतु अघि बढ्दै बढ्दै यसले दुनियाँलाई दुःख दिन्छ। कवि अझै भन्छन् यहाँनिर हेमन्त डाकिनी तुल्य लोक ठाडै कठ्याउँछ, झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। र यो हेमन्त ऋतुलाई डाकिनीसँग तुलना गरेका छन् र सारा दुनियाँलाई कठ्याउँछ, जाडोले गर्दाखेरि केही गर्न दिँदैन, पक्र्याउँछ र हिमरूपी जुन दाँत छ त्यो दाँतले सारा दुनियाँलाई अठ्याएर राख्छ भनेर कविले भनेका छन्। भने यसमा एकदमै भस्म धरेको अथवा खरानी धसेको जस्तै सारा दुनियाँ कुहिरोले ढाकेको हुन्छ, खरानी धसेको अवधूत अथवा साधु जस्तै सारा दुनियाँमा कुहिरो को प्रकोप बढेको हुन्छ, सारा दुनियाँमा धुवाँ नै धुवाँ जस्तो भएर धुनी अथवा आगो बालेको जस्तो धुवाँ धुवाँले धुवाँ फैलिएको हुन्छ भनी कवि भन्छन्। र कवि अझै के भन्छन् भन्दा यहाँनिर गेरु रङ्गी सुन्तला नम्र सुन्तला किपाका रुख, गेरु रङ्गी फला नम्र सुन्तला किपाका रुख, फुस्रा हेमन्त बाबाका चेला झैँ छन् यी सम्मुख। र हेमन्त बाबाका चेला भनेर भनेका छन् सुन्तलाका र किप भनेको ज्यामिरका रुखहरूलाई भनेको ज्यामिरका सुन्तलाका जसमा एकदमै रसिलो फल फल्छ, एकदम सुनौलो रङको गेरुवा रङको रसिलो फल फल्ने सुन्तलाहरूका रुखहरू पनि एकदमै फुस्रै भएका हुन्छन्, एकदमै फुस्रा भएर।
एकदम साधुहरू भनेको जस्तै भएको हुन्छ भनेर कविले यहाँनिर यी सुन्तला र ज्यामिरका बोटहरूलाई चाहिँ यी साधु सन्तहरूका चेला भनेर मानेका छन्। सारा दुनियाँमा नयनानन्दको कहीँ पनि के अरे नामो निशान छैन, तर रसहरू र यो नयनानन्दका साथै रसानन्ददायक फल अर्को कुनै छैन। सुन्तला, यहाँ सुन्तलाकै कुरा गरेका छन्। सुन्तला जस्तो रसिलो र नयनलाई आनन्द दिने फल कहीँ पनि छैन। त्यस्ता फलहरूका बोटहरू पनि एकदमै कुहिरोले गर्दाखेरि ट्याम्मै ढाकेका छन् भनेर कविले भन्न खोजेका छन्। कुहिरोको यति बेसी कुहिरो बढ्दै आएको छ कि शान्तिको जुन शोभा छ सबै त्यो हराएर गएको छ भनेर कविले भन्दैछन्। र अझै के भन्दैछन् भन्दाखेरि यो कुहिरो छुट्याई औलोको सीमा काठो लागि वरिपरि पहिले कुहिरो बस्छ थन्किएको पगडी सरी। लामो पगडीलाई फेटालाई खोलेर लामो बनाएर राख्दाखेरि जस्तो हुन्छ, त्यस्तै लेख र औल, तातो र गर्मी अनि जाडोको जुन सिमाना छ त्यो सिमानामा कुहिरो लागेको हुन्छ। कुहिरो लागेर यहाँ भनेको छन् काठो, काठो भनेको घेरो लागेर बस्छ भने फिस, काठोको अर्थ फिस पनि हो, यहाँनिर घेरो मानौँ, लेक र औललाई छुट्याउने प्रकारले बिचमा कुहिरो लागेको हुन्छ भनेर कविले भनेका छन्। सारा दुनियाँमा सबैतिर दुःखै कष्टै हुन्छ भन्दै कविले अझै के भनेका छन् भन्दाखेरि लमतन्न निदाएको बडो आनन्दमा परी औँलाको प्रतिमा तुल्य कुहिरो हुन्छ घरिघरि। अब यो कुहिरोको रूप कहिले पगडी जस्तो र कहिले चाहिँ औँला जस्तो अनेक रूपमा यो कुहिरोको रूप हुन्छ भनेर भनेका छन्। बालसूर्य प्रभाले यो फुस्तन्छ सुस्तरी व्युत्थान कलनाद्वारा संयमीको मनैसरी। जस्तै व्युत्थान कलना अथवा आफ्नो जुन शक्ति छ है, आफ्नो जुन बुद्धि छ, ज्ञान छ, भित्रको ज्ञानलाई बाहिर निकाल्न लागि योग गर्ने संयमी ऋषिमुनिहरूले आफ्नो अनुभूति, आफ्नो ज्ञानलाई बाहिर निकाल्नको लागि जुन योग गर्छन्, ती योगीहरूसँग कविले सूर्यलाई जो लगेर जोडेका छन्। र त्यो जुन कुहिरो छ त्यो कुहिरो जब घामको किरण आउँछ, हल्का किरण आए भए पनि घामको किरणले त्यो जुन पगडी जस्तो जुन कुहिरोको निशानी छ अथवा कुहिरोको जुन औँला जस्तो निशानी छ त्यसलाई फुस्काइदिन्छ, त्यसलाई हटाइदिन्छ घामले भनेर भनेका छन्। अथवा जसरी साधु सन्तहरूले योगद्वारा आफ्नो भित्रको ज्ञान निकालेर आफ्नो अज्ञानतालाई हटाउँछ, त्यस्तै प्रकारले सूर्यले यो हेमन्त रूपी जुन कुहिरो छ यो हेमन्त ऋतुको कुहिरोलाई हटाइदिएर हल्का उज्यालो ल्याउँछ भनेर भन्न खोजेका छन्। यसरी सारा जगत नै अँध्यारो फैलिएको हुन्छ, सारा दुनियाँ भ्रान्तिमा यो कुहिरोलाई उसले न त छुन सक्छ, न त कुहिरो भयो, तुषारो भयो, त्यहाँदेखि हुस्सु भयो, यी तिनवटा कुरालाई मान्छेले न छुन सक्छ न बन्द गरेर राख्न सक्छ। यो कोठा कोठी सबैतिर यो जान्छ भनेको छन्। झोटा कोठा सबै चाली पुग्छ सुस्त सबैतिर हुस्सु भए पनि नाम काम हुस्सु कहाँ छ र, नाम त हुस्सु छ, हुस्सु भनेको एक किसिमको कुहिरो, तर उसको काम हुन्छ जतासुकै जान्छ, कसैले यसलाई रोकेर राख्न सक्दैन, यस्तो हुन्छ यो ऋतुमा भनेर कविले भनेका छन्। अझै कविले यहाँ भनेका छन् नि, पशु पक्षीहरू जुन पक्षीहरू छन्, पक्षीहरू अथवा घाम, चराचुरुङ्गीहरू, हरियो परियोहरू काहीँ पनि हुँदैन, सबैतिर एकै किसिमको रातै रात भएको जस्तो हुन्छ अथवा एकदमै अँध्यारो भएको हुन्छ। देवी प्रकृतिको दिव्य प्रातःकालीन गौरव हुस्सु रूपमय महामैला थैलामा बन्दभो सब। र यो हुस्सु रूपले गर्दाखेरि सारा दुनियाँ प्रकृति नै एकदम प्रकृतिको प्रभाव दिव्य नै, दिव्यता नै हराएको हुन्छ भन्दैछन्। अझै दिशा यो विदिशा हो यो हो भन्ने भेद पनि भयो, मानु समसमकार लय लीला खडा भयो, सबैतिर समसमकार समान रूपको लीला खडा भयो। दिन होस् कि रात होस्, दिशा पूर्व होस् कि पश्चिम होस्, कुनै चारै दिशा एकै खालको रूप देखिन्छ यस ऋतुमा भनेर कविले भन्न खोजेका छन्। सबैतिर अँध्यारो हुन्छ, कुहिरो लागेको हुन्छ भनेर कविले भन्न खोजेका छन्। न मेघ छ, न पानी, न धुवाँ, न बाफ, केही पनि बाफ कुन चाहिँ के हो यो, कसरी मेघ पानी धुवाँ बाफ हो कि के हो छुट्याउन सकेको छैन, यो कस्तो कस्तो पाप भोग्नु परेको हो नि भनेर कविले भन्न खोजेका छन्। भने यहाँ आएर हेमन्त सिन्धुमा हुँदा कुहिरो रूप मन्दर जगतै कछुवा बन्छ खुम्च्याए अलि जन्जर। र सारा जगत नै कछुवा खुम्चेर बसेको जस्तो, कच्छा आफ्नो खबटाभित्र खुम्चेर बसेको जस्तो सारा जगत नै खुम्चेर बस्नु हुन्छ। पर्वतमाथि मन्दर पर्वतदेखि कुहिरो घुमेर आएपछि जाडो यति फैलिन्छ, दुनियाँ पक्रिएर बस्नुपर्ने हुन्छ यो अवस्थामा भनेर कविले भनेका छन्। र यो सबै तुषारो, जाडो, अन्त शीत, तुषारो, कुहिरोको प्रकोपले गर्दा सारा दुनियाँ छटपटाइरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ भन्न खोजेका छन् कविले भने। अझै कविले अब यहाँ खात हो वा तुषारोको यद्वा दुःख प्रभात हो, फुस्रा हेमन्तको यद्वा फुस्रो दुःख साहस हो। यो खात अब एकदम थुप्रो, तुषारोको हो कि कुहिरो हो कि हिउँको हो कि के को खात हो, सारा दुनियाँ नै फुस्रो भएको हुन्छ। कहिले कसैले बाहिर निस्क्ने आँटै हिम्मत गर्दैन भनेर कविले भन्न खोजेका छन्। र अब तुषाराका तिखा सेता काँडा हान्दै पछिल्तिर रात्रि दुम्सी घुस्यो अथवा पश्चिमाद्री गुफातिर। र कविले तुषारो हिउँका जुन हिउँ छ, हेमन्त ऋतुमा जुन हिउँ पर्छ अथवा जुन तुषारो पर्छ त्यसलाई दुम्सीको काँडासँग तुलना गरेको। दुम्सीको काँडा जस्तो राति दुम्सीले काँडा हानेको जस्तो तुषारोको रूपी काँडा आउँछ र सारा दुनियाँलाई अस्तव्यस्त बनाउँछ भन्न खोजेका छन्। अनि सारा दुनियाँ लता वृक्ष आदि सबै रोइरहेका हुन्छन्। रुखबाट रुखका हाँगाबाट पात तप तप झरिने अथवा तुषारो पर्ने, हिउँ माथिबाट धुम्मिने, धुम्मिँदाखेरि रुखहरू पनि रोइरहेका हुन्छन्, दुःख पाइरहेका हुन्छन् भनेर कविले भन्न खोजेका छन् भने चराचुरुङ्गीहरू सबै एकदम त्यस्तै हुन्छन्। सारा दुनियाँ शोभा शून्य हुन्छ, झिमिङ्ग भएर बसेको हुन्छ। पशु पक्षीहरू चराहरू पखेटा यसरी हल्लाउँदाखेरि ठक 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 झार्दाखेरि त्यहाँनिर एकदमै कठ्याङ्ग्रिने, उनीहरूले झार्न पखेटा हल्लाउन पनि सक्दैनन्, त्यस्तो तुषारोले सबै उनीहरूलाई पनि छोपेको हुन्छ भन्न खोजेका छन्। त्यति मात्रै होइन, कविले अझै भन्दैछन् यहाँनिर, देखि तुइना कान्त लता वृक्ष वनस्पति आलस्यले अठ्याएका जाति जस्तै हतदुती। र आलस्यले अठ्याएको मान्छे, जसरी आलस्यले अठ्याएको मान्छे मरे तुल्य हुन्छ, उसले केही उन्नति गर्न सक्दैन अथवा ध्युति भने कुनै प्रकाशमय अथवा उन्नतिमय काम गर्न सक्दैन र उसको जुन उन्नति गर्ने जुन रफ्तार छ त्यो सबै हरण भएर जान्छ अल्छी मान्छे। त्यस्तै पाराले यो हेमन्त ऋतुमा यी वृक्ष लता वनस्पति रुखपातहरू आदि सबै त्यो हेमन्तको प्रभावले गर्दा, त्यसको तुषारोले गर्दा उनीहरूको जुन बढ्ने उन्नति गर्ने अथवा बढ्ने फल फुल दिने जुन उनीहरूको शक्ति छ त्यो सबै हरण भएको हुन्छ, हराएर गएको हुन्छ भनेर कविले भन्दैछन् भने अनि सारा जीव जन्तु चराचर जगतै शरदकालको जुन महिमा थियो त्यो महिमा यहाँ हराएर गएको छ भनेर कविले भनेका छन्। अझै भन्छन्, गदगदाकार भई बस्छ दुनियाँ सब घाममा, युवा रुद्र महात्मा झैँ दिव्य कैवल्य धाममा। जसरी कैवल्य धाममा भनेको चाहिँ एकान्त धाममा योगीहरूले योग गरेर आनन्द प्राप्त गरिरहेका हुन्छन्, त्यस्तै हेमन्त ऋतुमा सबै मानिसहरू घाममा बसेर आनन्द प्राप्त गरेका हुन्छन् भनेर भनेका छन्। अनि यहाँ रामामा रविले रात्रि राक्षसीको चुरी भई पहाड खड्गले हर्दा चल्यो अर्कै कडा हुरी। र कविले यहाँनिर रामसँग तुलना गरेका छन् रविलाई, जुन सूर्यलाई चाहिँ रामसँग तुलना गरेका छन् र यो सूर्य रूपी जुन राम रूपी जुन सूर्य छ, सूर्यले गर्दाखेरि अब अनि यहाँ रविलाई अथवा घामलाई रामसँग अनि रात्रिको जुन जाडो छ त्यसलाई राक्षसहरूसँग तुलना गरेका छन् र सारा सूर्यको जुन किरण छ, पहाड छ अथवा सूर्यको जुन उज्यालो छ त्यसलाई सबै यो रात्रिको जाडोले खिचेर अथवा यो हेमन्त रूपी जाडोले खिचेको हुन्छ भनेर कविले भन्न खोजेका छन्। अनि रात्रि सुपर्णखा काली अँध्यारो मुख लाउँदै हिम रावणका साथ गर्छे मानव कुरा हुँदै र सुपर्णखाले रावणलाई आएर रुँदै रुँदै आफ्नो विलाप गरेको अथवा त्यो नाक काटेको कुरा यहाँ कविले जोड्न खोजेको होलान्, विलाप गरेको जस्तो यहाँनिर सारा दुनियाँमा शूर्पणखा रूपी अँध्यारो छाएको हुन्छ, जाडो छाएको हुन्छ र सबैतिर हिमरूपी रावण रूपी हिउँ परेको हुनाले गर्दा दुखी हुन्छन् भनेका छन्। मेघनाद छँदै छैन पन्साई र विभीषण रात्रि शूर्पणखाले त्यो लगाई हिम रावण। अब यहाँनिर कविले श्लेष अलङ्कार प्रयोग गरेका छन्। मेघनाद अनि विभीषण रावणका भाइहरू, अनि शूर्पणखा रावणकी बहिनी, अनि रावण, चारजनालाई यहाँनिर रामायणका चारजना पात्रहरूलाई ल्याएर यहाँ राखेका छन् र जोडेका छन्। अब मेघनाथ छँदै छैन। मेघनाथ भनेको एउटा त मेघनाथ भनेको रामको, रावणको भाइ, र अर्को मेघनाथ भनेको गड्याङ्गो, र विभीषण भनेको अर्को भाइ, अनि यहाँ रवि भनेको घाम, अनि रात्रि शूर्पणखा भनेको राति, अँध्यारो, कालो, राक्षसीपना, शूर्पणखाको रूपै कालो, अनि रावण भनेको हिउँ, हिउँसँग तुलना गरेका छन्। र यहाँ जसरी अब कविले यसो भन्न खोजेका हुन्, जसरी मेघनाथलाई र विभीषणलाई हटाएर शूर्पणखाले गएर रामलाई उठाएको रामायणको सन्दर्भ छ, त्यसलाई यहाँ ल्याएर जोडेर के भन्न खोजेका छन् भन्दाखेरि चाहिँ जसरी मेघनाथलाई र विभीषणलाई हटाएर पर सारेर शूर्पणखाले गएर रावणलाई उठाएकी थिए, त्यस्तै प्रकारले यहाँ न त मेघनाथ छ भनेको न त पानी पर्छ, न त विभीषण छ भनेको न रविको प्रकाश छ, रविको ज्योति छ, न घाम भनेको तातो छ। र यस्तो अवस्थामा एकदमै जाडोले गर्दाखेरि रावण रूपी हिउँ अझै पर्छ र रावण रूपी हिउँ अझै परेर अझै बेसी जाडो फैलिन्छ भन्न खोजेका छन्। अथवा अझै सजिलो प्रकारले भन्नु हो भने यस ऋतुमा न त पानी परेको हुन्छ, न त घामको जुन उज्यालो नै हुन्छ, र केही नभएको हुनाले गर्दा हिउँ पर्छ, सारा दुनियाँमा हिउँ परेर यो शूर्पणखा रूपी जुन रात्रि अथवा कालो जाडो छ त्यो जाडो फैलिएको हुन्छ भनेर कविले भन्न खोजेका धेरैपल्ट व्याख्या गर्न आएका छन्, आएको छ यो। अब यसरी सारा दुनियाँमा एकदमै सूर्य उनै हुन्, पृथ्वी उनै हुन् है, किरण सूर्यको त्यही हो, पृथ्वी त्यही हो, तर आज सूर्यको पनि अथवा पृथ्वीको जुन कान्ति छ त्यो सबै मलिलो भएको छ भनेर कविले भनेका छन्। सारा दुनियाँमा शीतै शीत भएको छ भनेर कविले भन्न खोजेका छन्। यहाँनिर अब धेरै त्यस्तै दुःख कष्टको कुराहरू गर्दै गर्दै अब यहाँ भनेका छन्, समाते धनुराशि राम रूप दिवाकर सीतापुर हुँदै ज्यादै जाँदैछन् कि उँधोतिर, र घाम पनि अब समाते धनुराशि राम रूप दिवाकर, रात पनि छिटो, दिन पनि दिवाकर भनेको दिन अथवा घाम पनि बिस्तारै बिस्तारै छिटो छिटो गएर अस्ताउँछन्, अनि छिटो अस्ताएर सारा दुनियाँमा जाडो नै बढी बढ्छ भनेर भन्न खोजेका छन् कविले। भने यहाँ भने घडी तुल्या पला लाग्छ, वर्षा तुल्या घडी सब, दुखी डाँडा केटी भोग्छ, रामको शीत रातको, रातको हो, रातको शीत। र अब धनी र गरिबमा के फरक छ त हेमन्त ऋतुमा भन्दाखेरि धनीहरूले हेमन्त ऋतुमा आफ्नो बाक्लो बाक्लो लुगा लगाउने अनि आनन्दसँग बाक्लो लुगा ओढेर सुत्ने, उनीहरूलाई त्यति दुःख कष्ट छैन। दुःख कष्ट हुन्छ भने गरिबलाई, जहाँ जतिखेर जहिले पनि गरिबलाई नै दुःख कष्ट बेसी भएको हुन्छ र यही गरिबलाई दुःख भएको यहाँ देखाउँदैछन्। उनीहरूलाई गरिबहरूलाई दुःखीहरूलाई घडीतुल्य पला लाग्छ भनेको चाहिँ एक पला भनेको एक सेकेन्ड चाहिँ एक घडी जति, एक घडी भनेको 24 मिनटको समय हो, 24 मिनट बराबर एक घडी, र एक सेकेन्डको समय चाहिँ 24 मिनट जस्तो लाग्छ भने 24 मिनटको जुन समय छ अथवा एक घडी छ त्यो चाहिँ एक वर्ष जस्तो उसलाई लाग्छ भनेको उसलाई समय बिताउन साह्रो पर्छ। र यसरी दारा केटी केटिकन दुःखले रातको शीतलाई, रातको जाडोलाई यिनीहरूले गरिब दुःखीहरूले के गर्छन्, कटाउँछन् अथवा यो दुःख गरेर दुःखसँग यो रात बिताउँछन् भन्न खोजिएको छ। कतिपल्ट कतिपल्ट यो व्याख्या गर्न आएको हुन्छ। यसरी सारा दुनियाँमा नै अब दुःख कष्ट हुन्छ, राति दुःख अझै गरिबलाई नै बेसी दुःख हुन्छ भनेर कविले भन्न खोजेका छन् भन्दा पोखरीमा बिलाएकी देखि कुमुदिनी कन लागे कुमुदिनी नाथ करुणा बस पग्लन। कमलका फुलहरू पोखरीका, त्यहाँदेखि कुमुदिनी भनेको एक किसिमको घाम झुल्किँदाखेरि फुल्ने फुल, यसलाई चन्द्र जुन चन्द्रमाको प्रकाश पर्दाखेरि फुल्ने फुल हो यो, चन्द्रकमल पनि भनिन्छ। यो कुमुदिनी फुल अथवा पोखरीमा भएको कमलको फुल सबै लत्रिएको हुन्छ, लत्रिएर यिनीहरू पनि ओइलाएको अथवा कुहिसकेको हुन्छ भन्दै कवि अझै भन्छन् सबैतिर जाडो फैलिएको हुन्छ। पद्म भनेको मैले अघि भने कमलका रुखहरूको जुन कमलका बोटहरूको जुन प्रभाव पनि यहाँ कम्ती भएको हुन्छ। रस धारा चुसी सारा तुषारोले रस दुनियाँको रस चुसेको हुन्छ। वन जङ्गल वनस्पति आदि सबै जाडोले गर्दाखेरि उन्नति गर्न सकेका हुँदैनन्। अनि त्यहाँदेखि देखिन्छ वनमा एउटा एउटा लोध चाहिँ फुलेको हुन्छ, जुन चाहिँ जाडोमा पनि अटल भएर फुलेको हुन्छ। कविले यहाँनिर जसरी एकजना सिद्ध हस्त योगीले योगद्वारा उसले आफ्नो जुन ज्ञान प्राप्त गरेपछि उसलाई दुःख सुख माया मोह आदि केहीले उसलाई असर पार्दैन। ऊ दुःखमा पनि सुखमा पनि मायामा पनि अथवा कसैले उसलाई तिरस्कार गरे पनि समान रूपमा जिउन सक्ने भएको हुन्छ एउटा सिद्ध हस्त योगी। त्यस्तै एउटा यस हेमन्त रूपी जाडोमा पनि बाँच्न सक्ने फुल्न सक्ने लोध भन्न एउटा फुलको कल्पना, फुलको कुरा गरेका छन्, जो चाहिँ अटल भएर फुलिरहन्छ भनेर भन्न खोजेका छन्। र भ्यागुतो आदिदेखि लिएर गएर कौनको कुरा, कौन्चहरू लेकबाट औरीतिर आउँछ जाडोले गर्दा भ्यागुतो त्यो कुवामा कक्रिएर बसेको हुन्छ भन्दै कविले अन्तमा बास यो अभय मेहेमा धानको झुप्पा घुम्दछन् गोरु धानमा, दहेरा धान ओइरिन्छन् मस्त छन् सब धानमा। अब कविले यहाँनिर यो 94 श्लोकमा आएर चाहिँ के भन्न खोजेका छन् भन्दा चाहिँ बस यस्तो दुःख कष्ट भएर गरिबहरूले सकि नसकी दिनहरू बिताउँदै रातहरू बिताउँदै बिताउँदै आए पनि अन्तमा के हुन्छ भन्दा हामीले कर्तव्य गर्नु छोड्नु हुँदैन। जस्तै दुःख कष्ट आए पनि कर्तव्य गर्नुपर्ने हुन्छ। अनि सुखमा पनि बेसी खुसी भएर हुने होइन, दुःखमा पनि बेसी दुःखी हुने होइन, समान रूपमा अघि बढ्नुपर्ने छ र आफ्नो कर्तव्य पथलाई कसै अवस्थामा पनि छोड्नु हुँदैन भन्दै कविले के भन्दैछ भन्दाखेरि चाहिँ मेमा भनेको धान, अब यहाँ दाईँको कुरा गरेको छ यहाँनिर। मेमा धानको मे भनेको दाईँ गर्दाखेरि बिचमा गाडिने बाँस हुन्छ, त्यसलाई मे भनिन्छ। मेमा धानको झुप्पा घुम्दछन् गोरु धानमा। अब वरिपरि त्यहाँ मेमा गोरुलाई बाँधेर वरिपरि धान पराल हामी छिरोल्छौँ, छर्छौँ, त्यहाँदेखि वरिपरि गोरुलाई घुमाएर त्यो धान झार्छौँ। त्यही कुरा यहाँ गर्दैछ नि, मिहेमा धानको झुप्पा घुम्दछन् गोरु धानमा, दहेरा धान ओइरिन्छन् मस्त छन् तब धान। दहेरा भनेको दहेरेहरू, दहेरे भनेको चाहिँ त्यो धान झार्ने मान्छेहरू, खेतालाहरू जुन त्यहाँलाई दहेरे भनिन्छ। र अब यस्तो अवस्थामा पनि, यस्तो जाडोमा पनि दहेरेहरूले अथवा मानिसहरूले दाइँ गर्छन्, दाइँ गरेर धान झार्छन्, धान झारेर जब धान झारेर उनीहरू भेला गर्छन् तब उनीहरू एकदमै मस्त हुन्छन्, उनीहरू खुसी हुन्छन्। यो दुःख कष्टलाई सबै बिर्सेर भए पनि उनीहरू खुसी भएर अब वर्ष दिन खाने धान पाकेको छ, भेला गऱ्यौँ हामीले, अब हामीलाई वर्ष दिन दुःख हुँदैन, दुःख कष्ट यस्तै हुँदै गर्छ, तर दुःख कष्ट झेल्दै झेल्दै हामीले अब खानेकुराहरू भेला गरेका छौँ, दुःख के अरे हामी भोकै मर्दैनौँ भनेर भन्न खोजेका छन् भने यहाँनिर जस्तै परिस्थितिमा पनि आफ्नो कर्तव्यदेखि विमुख हुँदैन। जाडो भयो भनेर कक्रेर बसेर भोकै बस्न सकिँदैन, खानुपर्ने हुन्छ, कर्तव्य गर्नुपर्ने हुन्छ र कर्तव्यविहीन मान्छेले दुःख पाउँछ भनेर हामी सबैलाई, विशेष गरेर विद्यार्थीहरूलाई पनि यतिखेर चाहिँ जस्तै अवस्थामा पनि दुःखमा पनि पढ्न छोड्नु हुँदैन र दुःखमा पनि अथवा जुनै अवस्थामा पनि पढ्न छोडेन भने पछि गएर सुख हुन्छ। त्यसरी धानको खेती गरेर पछि धान पाउँदा, पेट भर्न पाउँदा दुनियाँ खुसी हुन्छ, त्यस्तै पछि गएर सुख पाउँदा खुसी हुन सकिन्छ भनेर चाहिँ आफ्नो कर्तव्य पुरा गर्ने कुरा गरेका छन्। र यसरी मेमा धान दाइँ गरेर धान झारेपछि सारा दहेरहरू मस्त हुन्छ, खुसी हुन्छन् र सबै अगाडिको दुःख भुल्छन् भनेर कविले अन्तमा भन्न खोजेका छन्। र यस ऋतुमा कविशिरोमणि लेखनाथ पौडेलले हेमन्त ऋतुको कुरा गर्दै गर्दै बटुवा यहाँनिर बटुवा जस्तो भएर हेमन्त ऋतु जाडो लिएर आउँछ। ऋतु शरद ऋतुको महिमा जुन छ प्रभाव त्यसलाई हराएर जान्छ। कुहिरोले धुमिएको प्रकृति सब गेरुवा लुगा लगाएको साधु जस्तै देखिन्छ। हेमन्त ऋतुमा आनन्ददायक रसिलो र आगोको झरझराउँदो कोइला अथवा फिलुङ्गो जस्तो गेरुवा रङका सुन्तला र ज्यामिरहरू खरानी धसेर फुस्रो भएको साधु बाबाको चेला जस्तै हुन्छन् भनेको त्यो सुन्तलाको ज्यामिरका बोटहरू पनि फुस्रो भएका हुन्छन् र बिहानी रिमझिम उज्यालोमा कुहिरो र शीतको मितेरी लगाएको हुन्छ भनेको दुवै कुहिरो लागिरहेको हुन्छ, शीत पनि परिरहेको हुन्छ। सारा दुनियाँमा यसरी यहाँ ज्ञानको पतन भएको साधुको मन जस्तै बिहान सूर्यको प्रकाशले कुहिरोको जुन फुस्रोपना छ त्यसलाई चाहिँ उडाउँदछ भन्छन्। त्यो कुहिरो न त यसको रङ छ, न यसलाई कसैले न त्यो कुहिरोको न त रङ न रेखा केही नभएको एउटा भ्रान्ति मात्रै हो, मायाजाल जस्तो मात्रै हो, यो दुनियाँ मायाजाल हो। यो मायाजालसँग उनले यो कुरा लगाएर जोडेका छन्। नाम हुस्सु भए पनि उसको जुन चमत्कार छ त्यो हुस्सु छैन, कोठा कोठा चार्छ भन्दै भन्दै यहाँनिर व्याख्या मैले तपाईँहरू समक्ष यो हेमन्त ऋतुको सारांश अगाडि राख्न खोजेको हुँ। यो सबै पढिबस्दिनँ, समय हुँदैन। तपाईँहरूले यसलाई राम्ररी पढेर यो परीक्षामा लेख्न पनि सक्नुहुन्छ र अझै त्यो कन्टिन्यू हो, त्यसैको सारांश अझै हुँदै हुँदै सारांश यहाँसम्म आएको छ। यहाँनिर कविले भनेका छन्, अब कमलको फुल नभएको पोखरी जुवामा धन हारेको जुवारेको अनुहार जस्तै हुन्छ भनेको कमलको फुल सबै लत्रेका हुन्छन्, उहिलिएका कुहिएका हुन्छन् र जुवारेहरूले जुवामा हारे भने जस्तो अनुहार हुन्छ त्यस्तै अनुहार भएको हुन्छ पोखरीको पनि भनेर कविले भन्न खोजेका छन्। यस्तो जाडोमा दाइँ गरेर धान झार्न पाएकोले दहेरेहरू चाहिँ धान मेला गर्न के हुन्छन्, मस्त हुन्छन् भन्दै कविले जस्तै हालमा भए पनि कर्तव्य गर्न नछोडे अवश्य पनि सुख प्राप्त हुन्छ भन्न खोजेका छन्। र यसरी तपाईँहरूले यो ऋतुबाट व्याख्या गर्न आउँछ। त्यसको एउटा व्याख्याको नमुना राख्न खोजेको छु। घडीतुल्य पला लाग्छ, वर्षातुल्य गढी सब, धुती धारा कृति भोग्छ, रातको शीत गौरव। र यो कहाँबाट आएको अनि कसरी रचना गरेको भन्ने परिचय लेखिएको छ, प्रसङ्ग पनि लेखेको छ। कवि भन्छन् हेमन्त ऋतुमा हिउँ, तुषारो, कुहिरो, शीतका कारणले गर्दा असाध्यै जाडो हुन्छ, पशु प्राणीहरू सब लताबिरी सबै कक्रिएका हुन्छन् भन्दै यो जुन पद्यांश छ यो पद्यांशको व्याख्या यहाँ गरिएको छ। उपरोक्त पद्यांशमा कवि भन्छन् हेमन्त ऋतुमा जाडोले गर्दा गरिबलाई समय बिताउन साह्रो परेकोले एक पल चाहिँ एक घडी 24 मिनट जति लाग्छ भने एक घडी चाहिँ वर्ष दिन जस्तो लागेको हुन्छ। मैले छोटकरीमा तपाईँलाई यसै नमुना यो खास कुरा मात्रै लेख्न खोजेको छु। यसलाई यो व्याख्यालाई चाहिँ लामो बनाउन पनि सकिन्छ समयसँग, तर यो 5 मार्क्स या 4 मार्क्सको व्याख्या गर्न आउँछ, तपाईँले यति लेख्नुभयो भने काफी हुन्छ। त्यस्तै मेघनाद छँदै छैन पञ्चाइ र विभीषण विभीषण शूर्पणखाले त्यो जगाइदिङ रावणलाई, यसलाई पनि परिचय एउटै हुन्छ, एउटा ऋतुको एउटै हुन्छ, एउटा विचारको, यहाँ हेमन्त विचारको, अनि त्यहाँदेखि यहाँ प्रसङ्ग पनि एउटै हुन्छ। र उपयुक्त पद्यांशमा कवि भन्छन् कि शरद ऋतु आएको शरद ऋतुपछि आएको हेमन्त ऋतुमा प्रकृतिको विकराल रूप हुन्छ। कविले यहाँ श्लेष अलङ्कार प्रयोग गरेका छन्। कविले यहाँ रावण, मेघनाथ, विभीषण, शूर्पणखालाई हेमन्त ऋतुमा ल्याएर जोडेका छन्। यहाँ मेघनाथ र विभीषणलाई पञ्चाई अथवा पर सारेर शूर्पणखाले रावणलाई जगाइन् भन्ने रामायणको अर्थलाई यो ऋतुमा जोड्दै कवि भन्छन् कि हेमन्तमा न मेघनाथ अथवा गड्याङगुडुङ हुन्छ, न रविको अथवा घामको कुनै भीषण रूप हुन्छ। यस्तो बेलामा शूर्पणखा रूपी जाडोले रावण रूपी हिउँ अझै जगाएर सारा जगतलाई अठ्याएको हुन्छ, दुःख दिएको हुन्छ भनेर कविले भन्न खोजेका छन्। यसरी अरू व्याख्या जहाँबाट पनि आउन सक्छ, तपाईँले यसरी नै लेख्नुपर्ने हुन्छ र यति व्याख्या लेख्न सक्नुभयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ। धन्यवाद।